विकल्पहरू जे पनि हुन सक्दछन्, तर विकल्प मध्येमा प्रधान विकल्प त विशेष महाधिवेशन साथीहरूले लिखित रूपमा माग गरेको चाहिँ अपेक्षा छ। माग गर्दै गर्दा उल्लेख भएका जे विषयवस्तु छन्, विशेष महाधिवेशन भन्ने साथीहरूले लिखित रूपमा माग गरेको विषयको सन्दर्भमा पहिला हाम्रो धारणा स्पष्ट हुनु पर्यो नि, होइन? महामन्त्रीहरूले यसो गर्न आँटेछन् भनेर बडा आशंका, महामन्त्रीहरूले गर्ने के हो त, महामन्त्रीहरूको कर्तव्य के हो भने पार्टीमा चाहिँ भनिएको विधानको कुरोको कार्यान्वयनको कुरोमा ध्यान दिने हो। तर त्यो महामन्त्रीहरूको मात्रै दायित्व होइन, त्यो सिङ्गो केन्द्रीय कार्य समितिको दायित्व हो, कार्य सम्पादन समितिको दायित्व हो। त्यो दायित्व भएको हुँदै गर्दाखेरि हामीले छोटो समयको बिचमा नेपाली कांग्रेस पार्टीले विशेष महाधिवेशन गर्न सक्दछ, एक ढिका भएर लागि गर्न सकिन्छ, नयाँ नेतृत्व नयाँ दृष्टिकोणका साथ नेपाली कांग्रेस पार्टी निर्वाचनमा जान सक्दछ। यो नै मुख्य, सबैभन्दा मुख्य विकल्प हो, जुन विकल्पको सन्दर्भमा केन्द्रीय कार्य समितिमा साथीहरूले माग गर्नुभएको छ। हलमुक्त गर्दै गर्दा साथीहरूले कहीँ गर्नुभयो भने त्यसलाई अनौठो मान्नुपर्ने कुरो विशेष महाधिवेशन हुँदै गर्दा त हलमै हुन्छ नि, एकदमै ढुक्क मान्नुभयो हुन्छ।
कसैले गरे कसले हो?
विभाजन नेपाली कांग्रेस पार्टीसँग यतिखेर सिङ्गो समाजलाई जुटाउनु पर्ने दायित्व छ। सिङ्गो समाजलाई एकताबद्ध बनाएर सद्भावको, सुशासनको र समुन्नतिको, सद्भावको, सुशासनको र समुन्नतिको सन्देश दिनुपर्ने दायित्व बोकेको नेपाली कांग्रेस पार्टी विभाजित होला भनेर कसैले सोच्नु भएको छ भने बिल्कुल कल्पना हो, यो बिल्कुलै नहुने कुरा। यो रेकर्ड गरेर राख्नु भएको छ। रेकर्ड गर्ने तपाईँहरूले थिच्नलाई बटन बाँकी छ भने थिच्नु होला, थिचिसक्दै गर्दा रिल सकेको छ भने फेर्नु होला। नेपाली कांग्रेस पार्टी सद्भाव, सुशासन र समुन्नतिको यात्रामा सिङ्गो समाजलाई गाँसेर जाने सङ्कल्पमा छ। त्यसैले नेपाली कांग्रेस पार्टी विभाजित हुने बिल्कुल कुरा आउँदैन, कसैले विभाजित गर्न सोचेको पनि छैन। अब सबै समीक्षा बाँकी केन्द्रीय कार्य समितिमा हुन्छ।